साथीहरू, आजको भिडियो चाहिँ हाम्रो पुन्टी छोरोबाट सुरुवात भएको छ ल।
आउनु।
जाऊ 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 भने।
यो चाहिँ अहिले एकदम धेरै बोल्ने चकचक गर्ने भइसक्यो, हिँड्ने पनि भइसकेको छ। यहाँ बाल्टी लिएर हिँड्या हिँड्दै छ, मान्ने भए मान्न ज्ञानी भए आजभोलि चाहिँ फेरि। अनि यहाँ उसलाई हाँस्नु पऱ्यो, बोल्नु पऱ्यो, जे गर्नु पऱ्यो नि गर्ने भए। दाँत पलाउनु लागेको भएर अलि धेरै त्यो जे पनि त्यो मुखमा हाल्ने भएको छ हुन चाहिँ, तर यस्तो ज्ञानी छ नि हाम्रो पुन्टी छोरा, कति राम्रो छ हेर्नुहोस्। अनि हामीले चिया खायौँ। त्यसपछिबाट गएर हाम्रो मम्मीको चिया खाने चाहिँ यति भएन भने चाहिँ चिया पुग्दैन हाम्रो मम्मीलाई चाहिँ, जहिले नि यति चाहिँ खाने नै हो। अनि हामीले चियर्स गर्दै खायौँ।
कसको बर्थडे?
बर्थडे।
मेरो।
ह्याप्पी।
टाइगर एमएस अनि 250को
अनि सकियो सबै।
यहाँ पैसाको हिसाब गर्दै थिएँ म यहाँ चाहिँ। अनि हाम्रो आन्टी चाहिँ यहाँ खेत अफिसबाट आएर एक बारी पत्कर लिएर आइसक्नु भएको थियो। अनि त्यसपछि जानुभयो घर पत्करको ढोका देखाउँदै। अनि हामी गयौँ आलु खन्नलाई। आज पनि आज हाम्रो चाउमिन खाने भन्ने, थुक्पा खाने भन्ने थियो, तर बनाउँदा बनाउँदा के भन्नु कुनै हामीलाई थाहा छैन। यो चाहिँ अस्ति पानी लाउँदाखेरि सबै निस्केको रहेछ। अनि त्यसपछिबाट गएर आलु खन्यौँ हामीले एक बाल्टी। आलुको डिजाइन देखेर म छक परेँ, यस्तो यस्तो के के फलेको हो यो कुन्नी, ठुल्ठुलो आलु फल्या होला भन्दै गएको लास्टमा ठिकै ठिकै रहेछ। सेतो आलु चाहिँ राम्रै फल्या रहेछ, तर यो निलो आलु चाहिँ ठिकै ठिकै फल्या रहेछ। एक बाल्टी आलु खन्यौँ हामीले, ठुल्ठुलै रहेछ अहिले चाहिँ। जस अस्ति त आलु नै छैन जस्तो लागिरहेको थियो, अहिले चाहिँ जे होस् फल्या रहेछ आलु टन्नै। अनि हामीले एक बाल्टी आलु खनेर आयौँ। हात चाहिँ मेरो पुरै यस्तो भइरहेको थियो, कुटोले खनेको थियौँ नि त। अनि लिएर आयौँ घर। अनि यसलाई चाहिँ यहाँ के के देखाउनु पर्यो यहाँ पुरै बच्चा जस्तो।
यता यता भाइ। आमै नि त लै लै।
अनि मैले साग टिपेँ ठुलो मम्मीहरूको बारीमा, चोरेको साग हो है भन्दै टिप्दै लिएर आएँ। अनि त्यसपछि चाहिने लसुन प्याजहरू सबै टिपेर लिएर आयौँ। लसुन चाहिँ हाम्रै बारीको लसुन हो नि त, लसुन धनियाँ अनि त्यसपछि प्याज सबै लिएर आएर अनि मैले चाहिँ पहिला सुरुमा कुकर बसालेर अनि त्यसपछि तेल हालिदिएँ। अनि दुईवटा खुर्सानी पनि यसो पड्काइदिएँ। अनि बोडी हालेर मजाले चलाइदिएर अनि त्यसपछिबाट गएर त्यसमा आलु हालिदिएँ। आलु अलिक धेरै हालेको थिएँ। खाने चाहिँ हामी जम्मा तिनजना मात्रै थियौँ, त्यही पनि मैले यति धेरै बनाएको छु। लास्टमा सबलाई धेरै भएर फ्याल्नै पऱ्यो। अनि त्यसलाई चाहिने मरमसला सबै हालेर अनि मजाले पानी हालेर ओरेर अनि सिटी लगाइदिनलाई छोडिदिएँ नि त। अनि यतिकै धेरै रस हाल्नु पनि भएन, हिजोआजको आलु त पाकिहाल्छ नि त। अनि यो चाहिँ लसुन र धनियाँ अनि के भन्छ त्यो प्याज थियो। अनि पाकेर चाउमिन पनि रेडी भइसकेको थियो। अनि हालिदिएँ मैले। धेरै रस चाहिँ बनाइनँ मैले, किनभने मलाई त्यो रस मन पर्दैन। हाम्रो मम्मीले खाने चाहिँ यति हो। यो चाहिँ तर लास्टमा सबै फ्याल्नै पऱ्यो। अनि हाम्रो बुवा र उतापट्टि घरको आमा चाहिँ उता देवघाट जानुभएको थियो, प्रसाद लिएर आउनुभयो। अनि हामीले प्रसाद खायौँ, डोरो लगायौँ। कस्तो राम्रो रानी पिङ्क कलरको डोरो रहेछ, कस्तो मन पऱ्यो मलाई चाहिँ। अनि आमाले पनि फेरि छुट्टै प्रसाद दिनुभयो, खायौँ हामीले।
धेरै खान्न त्यसले, हुँदैन आमा, धेरै भयो।
डाँडे मम्मीले भने बुवा।
मम्मीले भने त हो त।
रातभरि दिदीबहिनीको चाहिँ यत्तिकै 10:30, 11:30 बजेतिरसम्म चाहिँ यस्तै थियो होला।
बस।
अनि गफ गर्दै गर्दै बस्यौँ, कहिले के भन्छ यसले, कहिले के भन्छ। दिउँसभरि सुतेको थिएँ नि त यो, खासमा नाइट ड्युटी गरेर आएको थिएँ। अनि त्यसपछि दिउँसभरि सुत्या भएर चाहिँ ए कराएको कराई कराएको कराई गर्दा गर्दा हामी सुत्ने बेला लगभग 12 बजेको थियो होला। उठ्न पनि बिहान 8 बजेसम्म सुत्या सुत्यै भएछ म चाहिँ लास्टमा। अनि यत्तिकै गर्दा गर्दै गर्दा गर्दै रमाइलो गर्दै दिदीबहिनी गफ हान्दै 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 हामी चाहिँ सुत्यौँ। त्यही हो कहानी। Bye bye.